षोडशोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि एक दिन शिवजीलाई वनविहार गर्ने इच्छा भयो। त्यसपछि उहाँ मृग रूप धारण गरेर कसैले थाहा नपाउने गरी श्लेष्मान्तक वनमा जानुभयो। मृगहरूको बथानमा सबैभन्दा ठुलो मृग भएर मृग र मृगिणीहरूसँग रमाएर परम आनन्दले रहन लाग्नुभयो। श्री महादेवलाई नदेखी पार्वतीले अनेक ठाउँमा खोज्दा कोही पाउन नसकी हार मानेर मनमा विचार गर्नुभयो, श्री महादेवले अघि पनि मलाई यस्तै गरी छलेर सताउनु भएको थियो, अब फेरि कहाँ जानुभयो? यति भनी पार्वतीले ध्यान दृष्टिले विचार गरी हेर्दा शिवजी मृग भई वन विहार गरिरहेको थाहा पाउनुभयो। त्यसपछि पार्वती आफू पनि बागमतीको किनारमा गएर महाकष्टले तपस्या गरी बसिरहनुभयो। कैलाशमा श्री महादेव र पार्वती दुवैलाई नदेखेपछि ब्रह्मा विष्णु आदि देवताहरूले जहाँसुकै खोजी हिँडे, तर कहीँ पनि भेटाउन सकेनन्। त्यसपछि हार मानी फर्किआउँदा पार्वतीलाई बागमतीको किनारमा तपस्या गरेर बसिरहेको देखि देवताहरूले प्रणाम गर्दै बिन्ती गर्न लागे, हे जगत माता, श्री महादेव नहुनाले संसार शून्य भए जस्तो भयो। तसर्थ हामी माथि करुणा राखी श्री महादेव कता जानुभएको छ बताइबक्सनुहोस्। फेरि हजुर पनि किन यस्ता ठाउँमा एक्लै बसिरहनु भएको हो? त्यो सबै आज्ञा होस् जगत माता। देवताहरूको यस्तो वचन सुनि पार्वतीले आज्ञा गर्नुभयो, हे देवता हो, श्री महादेव यहीँ आउनुभएको हुनाले म उहाँकै आराधना गरी तपस्या गरी बसेकी छु। श्लेष्मान्तक वनका नैऋत्य कोणमा एउटा ठुलो तलाउ छ। त्यहाँ श्री महादेव मृग रूप भई वनक्रीडा गरी बस्नुभएको छ। त्यो मृग सुनको जस्तो वर्ण भएको, तीन आँखा एक सिङ भएको, फौजमा सबैभन्दा ठुलो छ। तिमीहरू त्यहाँ गई खोजी गर अनि श्री महादेवको दर्शन पाउला। जब श्री पार्वतीको आज्ञा सुनेर देवताहरू त्यहाँ गई खोजी गर्दा पनि कहीँ पाउन सकेनन्। त्यसपछि ब्रह्मा विष्णु इन्द्र तीनजना देवताहरूले अनेक स्तुति गर्न थालेपछि लाखौँ मृगका फौजको बीचमा अत्यन्त राम्रो तीन आँखा एक सिङ भएको सुवर्ण जस्तो वर्ण भएको सबैभन्दा ठुलो अत्यन्त शोभायमान मृग देखे। त्यो मृग कस्तो थियो भने स्वर्गमा तारा गणका बीचमा पूर्ण चन्द्रमा हुँदा जस्तो शोभा देखिन्छ, त्यस्तै मृगहरूका बीचमा रुद्र मृगको शोभा देखिन्थ्यो। त्यस्तो मृगलाई टाढैबाट तिनै देवताहरूले देखि नजिकमा गई भन्न लागे, हे ईश्वर, धेरै दिन भयो कैलाश शून्य छ। हे करुणामय, हामीहरूमाथि करुणा राखी दर्शन दिनुहोस्। यसरी देवताहरूले अनेक स्तुति गर्न थाले। देवताहरूले त्यहाँ आएर स्तुति गर्न लागेको देखेपछि मृग रूप धारण गरेका महादेवलाई आश्चर्य लाग्यो। उहाँले यी देवताहरूले म यहाँ यो रूपमा भएको कसरी थाहा पाएछन् भनी ध्यान दृष्टिले हेर्दा पार्वती बागमती किनारमा तपस्या गर्न लागेको र पार्वतीले पठाएर देवता आएको थाहा पाउनुभयो। त्यसपछि अब यी देवताले मलाई त्यसै छाड्दैनन् भन्ने विचार गरेर त्यहाँबाट उफ्रँदै भाग्नुभयो र त्यही केही पर पुगेर रोकिनुभयो। त्यो देखि विष्णुले भन्न लाग्नुभयो, हे ब्रह्मा, हे इन्द्र, स्तुति गरेर श्री महादेव चैतन्य हुनु भएन। अब हामी तीनजनाले घेरा हाली समाऊ। विष्णुको कुरा सुनेर ब्रह्मा र इन्द्रले विष्णुको कुरा स्वीकार गरेर तीनजनाले तीनतिर बसी घेरा दिई रुद्र मृगलाई समाते। रुद्र मृगका सिंहका फेदमा विष्णुले, माझमा ब्रह्माले र देवराज इन्द्रले सिंहको टुप्पोमा समाउँदा मृग अन्तर्ध्यान हुनुभयो, तर सिंह मात्र तीनजनाका हातमा रह्यो। तीनजनाले बलले समाएका हुनाले सिंह तीन टुक्रा भई तीनजनाका हातमा एक एक टुक्रा भयो। त्यस्तो देखि विष्णु आदि देवताहरूले भन्न लागे, हामीहरूले साह्रै ठुलो अपराध गर्यौँ, अब कसो गरौँ? यति भन्दै तिनैजना त्यहाँ बसेर अत्यन्त दुखी हुँदै फेरि शिवजीको स्तुति गर्न लागे, हे ईश्वर, हाम्रो यो अपराध क्षमा गर्नुहोला। हामीले हजुरको दर्शन नपाएर माता पार्वतीको आज्ञा अनुसार हजुरको स्वरूप रुद्र मृगलाई समात्ने प्रयास गर्दा हजुरको सिंह तीन टुक्रा भयो। यस्तो भनी अनेक स्तुति गर्न थाले। ब्रह्मा, विष्णु तथा इन्द्रले यस्तो स्तुति गर्दा श्री महादेव प्रसन्न भई आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो र देवताहरूले खुसी भई साष्टाङ्ग प्रणाम गरे। त्यसपछि श्री महादेवले आज्ञा गर्नुभयो, हे देवता हो, तिमीहरूको स्तुतिदेखि म सन्तुष्ट भएँ, वरदान माग। श्री महादेवको आज्ञा सुनि ब्रह्मा, विष्णु र इन्द्रले भने, हे ईश्वर, सदा सर्वदा हजुरको भक्ति हाम्रो हृदयमा रहोस्। यस्तो बिन्ती गर्दा श्री महादेवले तथास्तु भनी वरदान दिनुभयो। फेरि देवताहरूले भने, हे भगवान, हजुर मृग रूप धारण गरेको समयमा हामीले समात्न खोज्दा हजुरको सिंह भाँचिएर तीन टुक्रा भई हाम्रो हातमा रहेको छ। यो अपराधको हामीलाई ठुलो भय भइरहेको छ। फेरि हामीले हजुरको आज्ञा बेगर त्यो सिंह कहाँ राख्ने? त्यसकारण हे प्रभु, हामीलाई हाम्रो अपराध क्षमा गरी आज्ञा दिनुहोस् भन्दै देवताहरूले श्री महादेवसँग बिन्ती गरे। श्री महादेवबाट आज्ञा भयो, हे देवता हो, त्यो मेरो सिंह टुक्रा भएको तिमीहरूलाई केही अपराध लाग्दैन। इन्द्रको हातको इन्द्रलोकमा, ब्रह्माका हातको मर्त्यमण्डलको नेपाल भूमि गोकर्णमा, विष्णुको हातको पातालमा लगी स्थापना गर्नु। श्री महादेवको आज्ञा पश्चात महादेवलाई प्रणाम गरी ब्रह्मा, विष्णु र इन्द्र बिदा भई सोही तीन लोकको त्यो सिंहको स्थापना गरी आफ्ना लोकमा जाँदा भए। देवताहरू गएपछि श्री महादेवले पार्वतीलाई काखमा लिई त्यहाँदेखि अन्तर्ध्यान भई कैलाश पर्वतमा गई नन्दी भृङ्गी चतुर्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रथम गण समेत भई परम आनन्दले रहनुभयो। हे अगस्त्य मुनि, अर्को एउटा शिवजीको अद्भुत लीला पनि सुन। एक समयमा नैऋत्य कोणको लङ्कादेखि दशग्रीव रावण आएर नित्य गोकर्णमा तपस्या गर्दै श्री महादेवका चरणमा दण्डवत गरी नाच्दै गाउँदै अनेक प्रकारका बाजा बजाई तपस्या गर्न लाग्यो। केही काल बितेपछि एक दिन श्री महादेवले विष भाङ धतुरो खाएर रहनुभएको बेलामा रावण आई दण्डवत गरी नाच्दै मृदङ्ग बजाई गाउन लाग्यो। रावणको भक्ति देखेर शिवजीबाट आज्ञा भयो, हे रावण, तेरो भक्तिदेखि म प्रसन्न भएँ, वरदान दिन्छु, इच्छा भएको कुरा माग। शिवजीको वचन सुनेर रावण हात जोडी बिन्ती गर्दै भन्न लाग्यो, हे प्रभु, म के मागौँ? हजुरका कृपाले सबै थोक मसँग छ। श्री महादेवले आज्ञा गर्नुभयो, हे रावण, यहाँ आएर एक थोक नमागी सुख पाउँदैनस्, एक थोक माग भनी आज्ञा भयो। रावणका मनमा सम्पूर्ण लक्षणले युक्त भएकी श्री महादेवका काखमा बसेकी पार्वती नै मागौँ भन्ने लाग्यो र श्री महादेवसित भन्न लाग्यो, हे ईश्वर, अरू थोक मलाई केही चाहिँदैन, दिनुहुन्छ भने हजुरको काखमा बसेकी माता पार्वतीले मलाई बक्सनुहोस्। रावणले यस्तो बिन्ती गर्यो। त्यसका कुरा सुनेर श्री महादेवले आज्ञा गर्नुभयो, लौ लैजा। यस्तो भनी महादेवले रावणलाई पार्वती सुम्पिदिनु भयो। रावणले जगतमाता पार्वतीलाई पिठ्युमा बोकी श्री महादेवसित बिदा भयो। खास गरी रावणले माता पार्वतीलाई आफ्नो माता ठानेर लङ्का लगेको हो, किनभने लङ्कामा साक्षात् पार्वतीको निवास भएमा रावणका कुनै शत्रुले लङ्कामा आक्रमण गर्न सक्ने छैनन् भन्ने खबर वैकुण्ठनाथ विष्णुले थाहा पाई यो ज्यादै अनर्थ हुन लाग्यो भनी तत्काल वायुभन्दा पनि द्रुत वेगमा आएर आफ्ना मायाले छोपी मोहनीको रूप लिएर हावभाव कटाक्ष गर्दै रावणको अगाडि उभिएर भन्न लाग्नुभयो, हे महापुरुष, तिमी को हौ? कहाँबाट आयौ? त्यो बोकेर ल्याएकी स्त्री को हुन्? किन बोकी ल्यायौ भनी सोध्नुभयो। रावणले भन्यो, हे सुन्दरी, लङ्काको राजा रावण भनेको मै हुँ।
मैले श्री महादेवको तपस्या गर्दा खुसी भई उहाँले आफ्नी पार्वती मलाई दिई पठाउनुभयो। यी उनै पार्वती हुनुहुन्छ, यिनलाई बोकी लङ्का जाँदै गरेको हुँ। रावणको यस्तो कुरा सुनि मोहनी रूप विष्णुले भन्यो, हे रावण, तिमीलाई महादेवले छल गरेर नक्कली पार्वती दिएर पठाउनु भएछ। तिमी जस्ता महान व्यक्तिले यस्ती नक्कली पार्वती लिएर हिँडेको देखेपछि अरूले के भन्लान्, त्यो विचार गर त। यस प्रकार मोहनी रूप धारणा गरेका विष्णुको कुरा सुनेपछि रावणले साँच्चै श्री महादेवले मलाई छल गरेका रहेछन् भन्दै ती पार्वतीलाई त्यहीँ छाड्ने विचार गरेर मोहनी रूपसँग सोध्न लाग्यो, त्यसो भए महादेवले सच्चा पार्वती कहाँ राखेका छन् त, यो पनि बताइदेऊ। यस्तो रावणको उत्तरले मोहनी रूप धारणा गरेका विष्णुले भन्न लागे, लौ सुन, श्री महादेवले आसन गरिराखेको बाघको छालाभित्र साँच्चीकै पार्वती लुकाइराख्नु भएको छ। बरु चाँडै गएर मागेर लैजाऊ। यस्ता अनेक तरहका कुरा मोहनी रूपले गर्दा रावणले पत्याई पार्वतीलाई त्यहाँ छोडी आफू फर्केर चाँडै कैलाश पर्वतमा गयो। त्यसपछि श्री विष्णुले पार्वतीलाई वैकुण्ठमा लगी अनेक तरहसँग पूजा गरिराख्नुभयो। त्यसपछि रावण श्री महादेव भएका ठाउँमा गयो र बिन्ती गर्न लाग्यो, हे ईश्वर, तपाईँले मलाई छल गरी पार्वती जस्तै अर्की आइमाई बनाइदिनु भएछ। यो रहस्य मैले थाहा पाई बाटोमा फालेर आएँ। दिने भए तपाईँले आसन गरिराखेको बाघको छाला मुनिकी पार्वती दिनुहोस्। रावणको यस्तो कुरा सुनि श्री महादेवले ध्यान दृष्टिले विचार गरी हेर्दा पार्वतीलाई विष्णुले आदरपूर्वक वैकुण्ठमा लगेको र पूजा गरेर राखेको थाहा पाउनुभयो। त्यसपछि मायाले अर्की एउटी नारी सृष्टि गरी आसन गरिरहेको बाघको छालाभित्रबाट निकाली लौ लैजा भनी रावणलाई दिनुभयो। रावणले अति खुसी भई श्री महादेवले बनाएकी ती स्त्रीलाई काँधमा बोकी लङ्का गयो। रावणले विचार गर्यो, अब चाहिँ साँच्चीकै पार्वती ल्याएँ। तर श्री विष्णुले पार्वतीलाई वैकुण्ठबाट लिएर श्री महादेव छेउ पुर्याउनु भयो। साथै शिवशक्तिलाई प्रणाम गरी वैकुण्ठमा जानुभयो। त्यसपछि एक दिन श्री महादेवले पार्वतीसँग सल्लाह गरी मानसरोवर तलाउमा गएर राजहंस भई जलक्रीडा गरी खेल्न लाग्नु भएको थियो। त्यही अवसरमा एक दिन अन्तरपुर नाम गरेको नगरमा बसेको जालन्धरले आफ्नी पतिव्रता स्त्री वृन्दासित बसी ठट्टा गरिरहँदा जालन्धर साह्रै खुसी भई हाँस्यो। आफ्ना पति जालन्धर हाँसेको देखेर वृन्दाले सोधिन्, हे स्वामी, आज किन यसरी हाँस्नुभयो? वृन्दाको कुरा सुनेर जालन्धरले भन्यो, हे प्रिया, अरू थोकले हाँसेको होइन, तिमी जस्ती राम्री स्त्री अरू कसका होलान् भन्ने मनमा लाग्दा हाँसेको हुँ। तिम्रो सुन्दरताको अगाडि अरू कसैको तुलना हुन सक्ने छैन। मैले यस्ती परम सुन्दरीलाई आफ्नी स्त्री बनाउन पाएकोमा निकै आनन्दित भएको छु। आफ्ना स्वामीका यस्ता प्रकारका कुरा सुनेर वृन्दाले फेरि भनिन्, हे स्वामी, म त के राम्री छु र महादेवकी स्त्री पार्वती देखे कसो गर्नुहोला? यो सुनेर जालन्धर भन्छ, हे प्रिया, यो कुरा साँच्चै हो भने म पार्वतीलाई छल गर्न जान्छु। यति भनी श्री महादेवको स्वरूप लिएर जालन्धर कैलाश पर्वतमा जाँदोभयो। पार्वतीले साँच्चीकै श्री महादेव आउनुभएको देखेर हतार हतार हातमा सुनको कमण्डलु लिई पाउ धुनलाई ढोकामा जानुभयो। पार्वती ढोकामा आएको देख्ने बित्तिकै महादेवको भेष गरी गएको जालन्धर मूर्छा भई भूमिमा गिर्यो। जगतमाता पार्वतीले ध्यान दृष्टिले विचार गर्नुभयो र जालन्धरले छल गर्न श्री महादेवको स्वरूप लिई आएको थाहा पाई द्वारपाललाई आज्ञा भयो, हे नन्दी भृङ्गी, यहाँ अब कोही आयो भने भित्र नपठाउनु भनी कसैले नदेख्ने ठाउँमा गई लुकेर क्रोधपूर्वक श्री विष्णुको आराधना गर्नुभयो। पार्वतीले क्रोधपूर्ण आराधना गरेको अन्तर्यामी श्री भगवान श्री विष्णुले थाहा पाई शङ्ख चक्र गदा पद्म हातमा लिई गरुडमाथि सवार भई तत्काल हावाभन्दा दोब्बर चाँडो गतिमा पार्वती छेउ पुग्नुभयो। त्यसपछि विष्णुले बिन्ती गर्नुभयो, हे पार्वती, मलाई किन आराधना गर्नुभयो। विष्णुको यस्तो वचन सुनि पार्वतीले आज्ञा गर्नुभयो, हे वैकुण्ठ नाथ श्री महादेव यहाँ हुनुहुन्न, जलक्रीडा गर्न धरतीको मानस सरोवर तलाउमा गई राजहंस भई आनन्दमा रहनुभएको छ। यो अवसरमा जालन्धरले मलाई छल्न भनी श्री महादेवको रूप लिएर आएछ। जगतमाता पार्वतीको सम्पूर्ण वृत्तान्त सुनेपछि अत्यन्त क्रोधित भई श्री विष्णुले आज्ञा गर्नुभयो, हे पार्वती, त्यस जालन्धरले तपाईमाथि कुदृष्टि राखी छल गर्न आएछ। अब म पनि त्यसकी स्त्री वृन्दाको निश्चय सत्य डगाई आउँछु। श्री महादेवलाई पनि खोजेर यहाँ पठाइदिन्छु। श्री विष्णुले यस्तो भनी पार्वतीसित बिदा भई गरुडमा सवार भई तीव्र वेगका साथ मानस सरोवर तलाउतिर जानुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे मगाध महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रत कथाया श्री विष्णु मानस सरोवर गमन नाम षोडशोध्याय। हरे नमः। उपनयतु मंगल व सकल जगन्मंगलालय श्रीमान दिनकर किरण निवन दल निवेक्षण कृष्ण काली वसतु पर्जन्य पृथिवी सस्यशालिन देशोदयं च वरहितो ब्रह्मण सन्तु निर्भया अपुत्र पुत्रिण सन्तु पत्रिण सन्तु पत्रिण अधन सदन सन्तु जीवन्तु शरद शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या भर्माच्युतशङ्करा प्रभृतिविधै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलमै परस्मै नारायणायेति समर्पयामि। यति भनिसकेपछि पुष्पाञ्जली चढाई पुस्तकलाई दण्डवत गर्नु र आफ्ना मनको वर माग्नु।